हेलो एन्ड नमस्ते ब्रन, होप सबैजना सन्चै हुन्छ। म पनि सन्चै छु। आज पनि म तपाईँहरूमा भ्लग लिएर उपस्थित भइसकेको छु होइन। आज म तपाईँलाई कहाँ छु भन्ने कुरा थाहा भइसक्यो होला। आज म घरमा छु होइन, गोर्खा आएको थिएँ अस्ति काठमाडौँबाट। अनि आज चाहिँ म फेरि रिसेन्टली तत्कालै फर्किनु पर्ने भयो काठमाडौँ, अनि फर्किनु लागेको अब। अनि अब म अहिले चाहिँ घरमै छु, देख्न सक्नुहुन्छ होइन। सर म तपाईँहरूलाई घर देखाउँछु एकचोटि है। देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यस्तो छ है। मनिष भाइ चाहिँ खाना खाइरहेछ होइन, मासु भात हो होइन, दसैँ आइरहेछ मनिष भाइलाई।
मासु भात।
ल यो चाहिँ हाम्रो घरको कुकुर यस्तो छ, देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ हाम्रो भूकम्पपछि बनेको घर हो होइन है। त्यहाँ माथि अनुप भाइहरूको घर। सर यहाँबाट भ्यू चाहिँ सही आउँछ मजाको। त पारी दरौदी खोला छ, सो देख्न सक्नुहुन्छ। ए मनिष भाइ कस्तो छ त मासु भात भन्नु त?
हजुर, ए दामी दामी
दामी चाहिँ क्लास कस्तो भयो त आज तेरो?
गयो, गफ सुनि आयो।
हो र? ल आमी मम्मी चाहिँ भैँसी दुहिरहेछन् होइन। कति दुध दिँदो रहेछ त मम्मी? कति दुध दिँदो रहेछ त?
ए 2-3 माना दिन्छन्।
हो र? यसरी भैँसी यसरी दुहिन्छ है। हाम्रो बाख्रा, हाम्रो गोठहरू यस्तो छ, अन्त कान्छाको घर। सो अब चाहिँ म रेडी भइसकेँ होइन निक्लिनको लागि होइन। हाम्रो हजुरबालाई देखाउँछु म होइन। हजुरबा ल यता हेर्नु, के भन न, के बोल्नु
के बोल्ला? को
यहाँ, यो बोल्नु न, बोल्नु न, हेलो भन्नु न,
के बोल्ने? हेलो,
सबैजना सन्चै हो भन्नु न।
सबैजना सन्चै हो?
हो ल हाम्रो हजुरबा है देख्न सक्नुहुन्छ एकदम। अझ पनि कति वर्ष हुनुभयो हजुर तपाईँ भनिदिनु त? कति वर्ष हुनुभयो भनिदिनु त?
85 लाख।
85 वर्ष हुनुभयो है। अहिले के गर्नुहुन्छ तपाईँ भनिदिनु न यसो।
के अरे बसिरहने यसो यताउति हिँड्ने,
काम गरेर अझ मस्त हिँड्नुहुन्छ होइन हजुरबा?
अलिअलि लाख्रा लुख्रो बारीमा पनि काम सकिँदैन।
देख्न सक्नुहुन्छ हाम्रो हजुरबा अझ यङ छन् होइन।
मिल्छ त
ठिक छ, अब हामी निक्लिनु पर्ने छ, ढिला भइसक्यो।
भातै भात
मम्मी ल
होइन तेरो त्यो
दुईवटा बिहान
ल मम्मी के भन्नु छ ल भन्नु, के भन्ने ल भन्नु नि त।
के हाले पर्समा के हाले हो?
के भन्ने अब राम्रोसँग जाऊ छोरा भन्ने नि, अब के गर्नु,
ल खोइ खुट्टा ल्याउनु ल, म यो जान्छु अब।
यहाँ अट्छ होला नि दाइको है।
भाग्यमानी भयो।
हजुरबा ल
ल
ल ल ल ल, यो कपाल सपाल गरे ल
राम्रोसँग बस्ने है, अब रेडी भएर निक्ल्ने है। ल मम्मी ल राम्रोसँग बस्नु ल।
ल ल ल ल राम्रोसँग
हजुरबा है
ल ल ल ल,
ल
ल राम्रोसँग बस्नु ल, ल
यो राम्ररी
ल
म गएँ।
ठुलो बुवालाई चाहिने अब घरमा गएर बस्ने, बुवाले अब
राम्रोसँग जाऊ, घर पुगेर फोन गरेर राम्रै के अरे नकुदा है छोरा, बाइक बिस्तारै लिएर हिँड चाहिँ कुदाउँछ तैँले।
ल ल ल ल मनिष भाइ चाहिँ आजको भरिया भएर हिँडिरहेको छ है। ल भाउजू राम्रोसँग बस्नु ल है। ल काइल्या ल। अब हामी चाहिँ हिँडिसक्यो। मनिष भाइ आजको ज्याला कति ल भन्?
अँ, दाइले दिने हो हेरेर, अब
के दाइले भन्न कति
दाइले दिने हो अब हेरेर।
आजको भरिया हो हाम्रो यो होइन। ल अब चाहिँ म तपाईँलाई उतैतिर भेट्छु है। सो अहिले चाहिँ हामी बाटोमा छौँ होइन। हाम्रो अब घरसम्म चाहिँ रोड छैन नि त, अलिकति हिँड्नुपर्ने हुन्छ। अनि बाइकहरू अलिकति अगाडि छ, अनि त्यही हो, अलिकति त्यही 5 मिनट जति हाम्रो घरबाट हिँड्नुपर्ने हुन्छ होइन। अनि टक्क रोडमा आइपुगिन्छ। कान्छी दिदी के गर्दै तपाईँ? अँ जान आएको।
होइन, म चाहिँ त्यहीँ बजार खानु।
ल के छ तपाईँको भन्नु ल,
के भन्नु,
ठिक छ नि?
शर्मिलालाई चाँडै जाएर आउनु।
ल शर्मिला दिदी यो भिडियो हेर्दै हुनुहुन्छ नि, चाँडै तपाईँ घर आउनु रे है। तपाईँको आमाले तपाईँलाई खोजिरहनु भएको छ। ल है त, त्यही होइन त। ल राम्रोसँग बस्नु ल। अनि यो चाहिँ अहिले चाहिँ म हाम्रो यो पानी खाने कुवा हो होइन। हामीले पानीहरू यहीँबाट लग्छौँ सबै, हाम्रो खानेपानी पहिल्यैदेखि नै यहीँबाट हो। सो अहिले त धेरै चेन्ज भइसक्यो मनिष यहाँ।
हजुर, अँ।
सो अब चाहिँ हामी रेडी भएर हिँडेको है। तपाईँहरूलाई सर र म हाम्रो घरहरू गाउँ देखाउँछु, हेर्नु होला। बाटो हाम्रो घरमा नै उतातिर नै अब बाटो लग्ने अरे नि त। बाटोको हाम्रो उता सालघारी बाटोको विषयमा कुरा आएको थियो अरे नि त होइन, त्यही भन्ने सुनेको थिएँ। अब यो के अरे माघको अन्तिमबाट चाहिँ बाटो लग्ने जो कुरा गर्ने भनेर खान् क्या। अँ सो।
अहिले चाहिँ हामी गैरा चौतारामा आइपुगेको छौँ होइन। अब यसलाई चाहिँ हामीले गैरा चौतारा बोल्छौँ होइन। मनिष भाइ, तँलाई थाहा नि गैरा चौतारा के हो कुन हो भन्ने? सबै छ यहाँ चाहिँ। ए यो तँलाई गैरा चौतारा कुन हो भन्ने थाहा नि?
त्यही हो।
यो चाहिँ यहाँ चाहिँ लास्ट डेन्जर बाटो थियो कि पहिला अझ है, यो रडहरू तर बनाउनु पछि बनायो क्या यो, अझ पनि उकिरहेको हेर यहाँ रडहरू है, लास्ट धराप छ क्या यहाँ। अब हामीलाई पो थाहा हुन्छ यहाँबाट होइन। सो अहिले चाहिँ हामी बाङ्गेमुढा आइसक्यो होइन। अब पहिला हाम्रो हुन्छ नि मनिष भाइ, स्कुल पढ्दाखेरि भन्छ नि, हामी यहाँ स्कुल पढ्दाखेरि फुटबल खेल्ने ठाउँ हो क्या हाम्रो यहाँ बाङ्गेमुढामा। यहाँ हामीलाई दाईहरूले, ठुल्ठुला दाईहरू हुन्थ्यो नि, दाईहरूले खेल्न दिन्थेनन् क्या। यहाँ यत्रो ठुलो चौर बनाएको, पहिला त चौरै थियो नि त, अहिले पो रोडले गर्दा यस्तो भयो। पहिला हामी यहाँ फुटबलहरू मजाले खेल्थ्यौँ, गेम सेमहरू होइन, टुर्नामेन्टहरू हुन्थ्यो, सो रमाइलो हुन्थ्यो। पिङहरू यहीँ हुन्थ्यो नि त सबै कुराहरू। अहिले चाहिँ हामी पिच रोडमा आइसक्यौँ होइन। यसलाई चाहिँ हामीले देउराली भन्छौँ होइन। अब यता चाहिँ माथि मक्खन छ क्या बाटोहरू देख्न सक्नुहुन्छ, पुरा पिच हो बाटोहरू सबै है। अनि यतातिर पनि सही छ क्या बस्नलाई त मनिष भाइ, बाटो चाहिँ जेस मक्खन छ क्या। अब जेस होइन, अब जेस देउराली पनि बस्न एकदम लायक छ क्या। अब
हाम्रो घर यहीँ हो।
कुन चाहिँ यो हो र, देख्न सक्नुहुन्छ हाम्रो देउराली गाउँ है। ओ भिडियो बनाउँदै हिँड्न मजा आउँछ नि त होइन। यो टर्निङमा तर म लडाइएको छ कि छैन? थाहा नि होइन। बजार जाने हो, ल बस्नु आउनु। यसो बाटो बन्ने कामहरू भइरहेको रहेछ नालाको है। अनि अहिले चाहिँ हामी भोगटिनी गाउँ आइसक्यो होइन, भोगटिनी भन्ने ठाउँ होइन, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी भोगटिनी भन्छौँ होइन, नागेश्वर भोगटिनी भन्छौँ। अनि तपाईँले अहिले जुन अगाडि देखिरहनु भएको छ नि पहेँलो बिल्डिङ, त्यो चाहिँ हाम्रो यो भोगटिनीको स्कुल हो। हामीले चाहिँ सी हुन्छ नि, सी यहीँबाट दिएको हो। हाम्रो पालामा सी एसएलसी थिएन कि सी भयो, सी थियो, सी चाहिँ हामीले यहीँबाट दिएको हो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ, यहाँसम्म चाहिँ जे राम्रो छ क्या, बजार जस्तै भाइब्स आउँछ यहाँ चाहिँ होइन। गाउँहरूको बस्तीहरू पनि पुरै बाक्लो छ, देख्नु सर र म तपाईँलाई देखाउँछु। वर्कसपहरू पनि सबै रहेछ है अहिले त भाइ मनिष भाइ, वर्कसपहरू पनि सबै रहेछ है अहिले त।
हजुर। अँ।
अँ जस यहाँ चाहिँ बस्नुमा दामी छ क्या है। अब चाहिँ सो अहिले चाहिँ हामी गैरीपुर आइसकेका छौँ होइन, देख्न सक्नुहुन्छ। हो कुखुरा बाख्रा कुकुर है सब मिल्यो। अनि यो माथि चाहिँ हामी दरबार जाने बाटो क्या। अनि हामी यता सिधा आयो भने चाहिँ हाम्रो गोर्खा हाम्रो गाउँ आउने बाटो देख्न सक्नुहुन्छ। यहाँबाट माथि चाहिँ 2 मिनट लाग्छ क्या दरबार जानुलाई होइन। त्यही हो, हाम्रो दरबारसँगै छ क्या घर होइन, दरबार नजिकै त हो नि होइन मनिष भाइ। अनि देख्न सक्नुहुन्छ बाटोहरू यस्तो छ। यता बरु बाटोहरू अलिअलि बिग्रिएको छ भनौँ न होइन, यहाँ चाहिँ अलिअलि बाटो बिग्रिएको क्या बरु है, हाम्रो गाउँतिरको मक्खन छ क्या बाटो।
हजुर।
सो अहिले चाहिँ हामी सती पिपल आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ सती पिपल। यो चाहिँ सती पिपल भन्छ यहाँ चाहिँ होइन। पहिला हामी नि यतै, पहिला हामी यहीँ त बस्यो नि मनिष भाइ, फेरि कता बस्यो क्या पहिला बच्चा बेला हुन्छ नि। सती पिपल हिजो रामदाई यहाँ थिए है, रामदाईले बोलाइरहेको थिएँ, भेट्नै पाएन यार। बाबा नि घरै होला नि है, छन् घरै?
बाबा त भइसक्यो।
अहिले चाहिँ हामी मनिष भाइको घर आइसक्यौँ। मेरो बाइक देख्न सक्नुहुन्छ यहाँ है। म चाहिँ मनिष भाइकोमा आएर चाहिँ अब यहाँबाट निक्लेको होइन, गाडीहरू सामान ब्याग गाडीमा हालिदिएँ होइन ब्यागहरू।
बाइक सारिदिनुपर्छ, बाइक सारिदिनुपर्छ।
हजुर अँ अलिकति सार्दिनँ न। चाहिँ म हिँड्छु यहाँबाट होइन। यो चाहिँ हाम्रो मनिष भाइको पसल हो। ल मनिष भाइ राम्रोसँग बस है, फोन गर्दै गर्दा दाइलाई है, फोन गर्नु न है, बेला बेला फोन गर।
ल जान्छु भइहाल्छ
उता आइसी चाहिँ नभुल फेरि है।
कहाँ भुल्नु भने आउँछु म।
दिदी कहाँ गयो तपाईँ? यता हेर्नु त। ल ल अब जान्छु म, राम्रो जानु। के भन्नु छ ल भन्नु, यहाँ तपाईँ क्यामेरामा हुनुहुन्छ अहिले, ल भन्नु न।
के अब के भन्ने, अब राम्रोसित जाऊ, उतै राम्रो गर, त्यही भन्छु म।
ल ल राम्रोसँग बस्नु है त। दाइहरूलाई पनि गयो भनिदिनु है।
क्यामेरामा भन्नु
ल हुन्छ ल मनिष भाइ, म हिँडेको बिस्तारै जान्छु, चिसो चिसो हुन्छ क्या बेलुकातिर गयो भने फेरि, यतिखेर गयो भने ठिक्क हुन्छ।
ल हस्
ल दिदी
पुगिन्जेल त हुन र।
म फोन गर्छु पुगिस् है, राम्रोसँग पढेर बस, दायाँ बायाँ नगर ल दिदी।
जान्छु त।
सो म चाहिँ निक्लेँ होइन यहाँबाट। सो अहिले चाहिँ म यो ठुलो आगरमोडको तल झरिसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ अब चाहिँ म बस पार्क आइसकेँ होइन, हाम्रो यो गोर्खाको मेन बस पार्क। अब अलिकति लगभग अब अलिकति एक मिनट टाइम लाग्छ होइन। सो देख्न सक्नुहुन्छ यसलाई चाहिँ भन्छ रानी पोखरी है। अनि यहाँ चाहिँ हुन्छ नि मेलाहरू लाग्छ। यहाँ यता यो साइड लेफ्ट साइड सङ्ग्रहालय भयो। अनि त्यो जुन चाहिँ तपाईँहरूले अगाडि देख्नु भएको यो हाम्रो आर्मी ब्यारेक छ है। यो चाहिँ म हाम्रो गोर्खा बजार झरिसकेँ होइन, देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ हामी पहिला जस्तो थियो त्यस्तै छ क्या, यहाँ केही सुधार पनि छैन होइन। अब यो ढुङ्गा आउँछ यहाँ केही गर्नु पनि पर्दैन। अब हामी चाहिँ यो चाहिँ बस पार्क हो है, देख्न सक्नुहुन्छ हाम्रो बस पार्क गोर्खा बस बजारको बस पार्क यही हो। अनि अब हुन्छ भने चटपटेहरू खाएर गइदिउँ एकचोटि होइन। यो चाहिँ हाम्रो बस पार्क हो होइन। अब हाम्रो हुन्छ नि अब हुन्छ नि आउट अफ भ्याली जाने गाडीहरू गोर्खाबाट सबै यहीँबाट लाग्छ। सो अब चाहिँ म चटपटे खाइसकेँ होइन। अब चाहिँ म अब काठमाडौँतर्फ लागेँ है। देख्न सक्नुहुन्छ हाम्रो गोर्खाको बस पार्कतिरको बजार है। कस्तो लाग्यो तपाईँहरूलाई होइन, म जन्मिएको ठाउँ होइन, देख्न सक्नुहुन्छ सर। र मजा छ कि जस बस्नलाई एकदम आनन्द छ कि, त्यस्तो भिडभाड पनि छैन होइन, ठिक्कको छ क्या इन्भाइरोमेन्टहरूदेखि लिएर होइन नि, हरेक कुराहरू एकदम सुइटेबल छ क्या, देख्न सक्नुहुन्छ होइन। जो भी करो यसलाई चाहिँ हाम्रो तल हरपाई चोक त्यो हुन्छ नि, यो के भन्छ यसलाई, माता देवी कि जय, त्यसलाई चाहिँ गोर्खा नगरपालिका शक्ति चोक भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ शक्ति चोक हो एक्ज्याक्टली भन्नुपर्दा। टर्निङ चाहिँ खतरै छ क्या, बिसाउने मोडको टर्निङ भन्छ यसलाई होइन। यसलाई कता झुलमामा छ भन्छ क्या। अनि सो अहिले हामी यो साथी के अरे यो लक्ष्मी बजार चोकमा छौँ होइन, देख्न सक्नुहुन्छ। बस्तीहरू एकदम राम्रो छ क्या, तर त्यस्तो वाइल्ड पातलो नै होइन, त्यस्तो वाइल्ड बाक्लो पनि छैन क्या, देख्न सक्नुहुन्छ होइन। बस्ने इन्भाइरोमेन्ट चाहिँ पिस छ क्या जस। अनि यो माथि देखिरहनु भएको छ त्यो माथिपट्टिको रोड माथिपट्टिको, यहाँबाट माथि चाहिँ द्रव्यसा कलेज स्कुल भन्छ होइन, यहाँ माथि हो। अब म पनि गएको छैन, यहाँ माथि हो, तर होइन यहाँको गोर्खाको जे चलेको कलेज हो क्या द्रव्यसा चाहिँ, द्रव्यसा बहुमुखी क्याम्पस हो होइन। लाग्छ माया तिमी नहुँदा, यो मन यसै जल्छ हे सानो। अनि त्यही हो, देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट एकदम हरियाली छ है, अनि रमाइलो पनि छ। सो अब यो चाहिँ देख्न सक्नुहुन्छ यो आउट खैरेनी बजार हो होइन। यो चाहिँ जस ठुलो छ क्या, हाम्रो गोर्खा बजारतिरहरूभन्दा पनि ठुलो छ। अनि तपाईँहरूको अब पोखरा जानुहुन्छ भने यहीँबाट छुट्ने हो क्या। पोखरा हाम्रो यहाँबाट चाहिँ राइट छ नि, जुन अगाडि देख्नु भएको छ नि, यहाँबाट चाहिँ पोखरा राइटतिर जान्छ होइन। राइटतिरबाट गयो भने पोखरा, डुम्रे, तनहुँ होइन, सबै यहाँबाट राइटतिरबाट जान्छ। यो साइडतिर गयो भने चाहिँ होइन अनि यो साइडतिर गयो भने चाहिँ हाम्रो मुङलिन काठमाडौँ हुन्छ नि, नारायणघाट यो साइडबाट जान्छ। सो अब हामी चाहिँ काठमाडौँ जानुपर्ने भएर यता जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अलिकति मुङलिन धेरै टाढा छैन, यहाँबाट अलिकति त्यही 3-4 किलोमिटर होला होइन। सो अहिले चाहिँ म मुङलिन आइपुगेको छु होइन। मुङलिनको पुलमा ट्याक्क अब एकछिन बसिन्छ, अनि ट्याक्क फोटोसोटो खिच्ने हो होइन, एकछिन बसेर ट्याक्क यसो बसौँ, त्यही हो, चटपटे सटपटे खाउँ। देख्न सक्नुहुन्छ मुङलिनको पुल, खोला कस्तो चाहिँ डेन्जर छैन त, बबाल बबाल। सो अहिले चाहिँ म मुङलिनको पुलमा बसेर होइन चटपट सटपट खाइरहेको छु, जस मजा आइरहेको छ होइन। चटपटहरू तपाईँहरूलाई देखाउँछु, त्यही हो। अब एकछिन रेस्ट गरौँ अनि त्यही हो, कन्टिन्यू जानु भन्दा एकछिन बसेको होइन। सो गाइस अब म चाहिँ मुङलिनको पुलमा बसेर चटपटे खान लागिरहेको छु होइन, देख्न सक्नुहुन्छ। मिठो छ है। गोर्खाको चटपटे एकदम फेमस हो नि, थाहा छ नि तपाईँहरूलाई, एकदम बबाल हो क्या गोर्खाको। अलिक पिरो रहेछ। यहाँ छ है पुल यस्तो छ, खोलाहरू है देख्न सक्नुहुन्छ। एकदम ठुलो हावा चलिरहेको, मान्छे उडाउने जस्तो हावा चलिरहेको है। देख्न सक्नुहुन्छ खोला, मर्स्याङ्दी खोला, नयाँ पुल उताको। सो अहिले चाहिँ म मुङलिन बजारमा आइसकेको छु होइन। अब यहाँबाट चाहिँ तपाईँको अब यो माथि नारायणघाट चितवन जाने बाटो हो होइन। अब सिधै तपाईँ स्ट्रेट जानुभयो भने चाहिँ काठमाडौँतिर होइन, धादिङतिर जाने बाटो देख्न सक्नुहुन्छ। मुङलिन नारायणघाट बाटो यता हो होइन। अब मेन मुङलिन बजार चाहिँ यही हो क्या तपाईँको, देख्न सक्नुहुन्छ। यहाँ पहिला चेकिङ सेकिङ हुन्थ्यो, अहिले चेकिङ सेकिङ नहुने रहेछ होइन। अनि यो पोखरा काठमाडौँको मेन रोड रहेछ है। फाइनल्ली अहिले चाहिँ म गल्छी बजारमा आइसकेँ होइन। गल्छी बजारबाट अब माथि जाँदैछु, यताबाट चाहिँ नुवाकोटतिर जाने बाटो हो होइन, देख्न सक्नुहुन्छ। तल चाहिँ मैले तपाईँहरूलाई खासै देखाइनँ कि, तल एकदम धुलोहरू उडिरहेको थियो नि त होइन, त्यो भएर चाहिँ मैले तपाईँहरूलाई खासै भिडियोहरू नबनाएको हो होइन। अब चाहिँ म पुगिसकेँ माथि, अब अलिकति कच्ची बाटो छ। अब चाहिँ लगभग करिब काठमाडौँ पुग्नलाई हामी अब लगभग 35-40 किलोमिटर होला क्या, अब समथिङ त्यति नै है। सो अहिले चाहिँ म नागढुङ्गाको सुरुङ मार्गमा आइपुगेको छु होइन। जामले गर्दा अति झ्याउ गऱ्यो होइन। अब यो बाटोहरू अलिकति बिग्रिरहेको छ नि त, बनाइरहेको छ। अनि यो सुरुङहरूले गर्दा पनि अलिकति उ भइरहेछ नि त। तर यो बाटो कति भयो यार, हिँडेको जस्तोको जस्तै देख्छ यार, कहिले केही भएको जस्तो देखिन खोइ। देख्न सक्नुहुन्छ सुरुङ भयो, कहिले सञ्चालनमा आउने हो होइन। त्यही हो, हामी पनि एक्साइटेड छौँ होइन। अब चाहिँ म फाइनली काठमाडौँ आइपुगेँ होइन। अब काठमाडौँ त होइन, अब यो थाङकोटबाट कटिसकेको थिएँ होइन। त्यो अब चाहिँ खुसी लाग्यो क्या, मजा आयो क्या। अब चाहिँ यहाँबाट कटिसकेपछि चाहिँ होइन, जस्तै हो, अरू त के भनौँ होइन। यहाँबाट कटिसकेपछि चाहिँ जे होस् मजा आउँछ क्या यहाँबाट चाहिँ होइन। त्यही हो। सो गाइज म अहिले बुर्जधारा आइसकेँ होइन। अब चाहिँ म फाइनल काठमाडौँ आइपुगेको जस्तै हो क्या। अनि त्यही हो, अगाडिबाट सामान लिन्छु म अब गएर, गाडी आएको छ कि आएको छैन कल गर्छु। अनि त्यही हो, भिडियो लामो भइसक्यो, आजलाई चाहिँ भिडियो यहीँ गर्छु। See you soon guys, next भ्लगमा भेटौँला है।